आज मैले बनाउन लागेको घरमा मेरो फेसियल किट हो कि यो चाहिँ नि हैन। सबै साथीहरूलाई मन पर्दैन, आफ्नो आफ्नो हो है। कसैलाई के मनपर्छ, अर्को कुरा धेरैलाई त अल्छी लाग्छ, गर्नै मन पर्दैन। मलाई चाहिँ मनपर्छ घरको कुराहरू चाहिँ, मलाई चाहिँ नि एकदमै धेरै मनपर्छ। मलाई चाहिँ यस्तो कुराहरू गर्नु चाहिँ हैन, र विश्वास पनि लाग्छ, आफ्नो आफ्नो ऊ होला हैन। खै त्यो मन लाग्ने पनि हो कि है। कुनै पनि चिजहरू मलाई चाहिँ, म चाहिँ त्यही अब एक चम्चा जति अरेन्ज पाउडर राखेँ हैन, मैले घरमा बनाएर कति राम्रो छ। त्यसपछि पिठो, गहुँको पिठो, म त प्रायः गहुँको पिठो नै युज गर्ने हो है। अरू चाहिँ त्यति गर्दिनँ। अहिले चाहिँ ओट्सको गरेको छु हैन। अनि हनी पनि एकदम थोरै। गर्न चाहने साथीहरूलाई, अनि यस्तो कुराहरू चाहिँ हामीले रेगुलर गऱ्यौँ भने मात्रै हुन्छ होइन। त्यो कहिले गर्ने कहिले नगर्ने खासै हुँदैन। म चाहिँ यो चाहिँ नि म खासै 20-22 दिनमा एकचोटि गर्छु यो चाहिँ होइन। त्योभन्दा अरू चाहिँ म गर्दिनँ त्यति। यसलाई चाहिँ नि, यो चाहिँ नि स्क्रब हुन्छ नि त यो चाहिँ नि, अनि त्यसले गर्दा त्यति धेरै चाहिँ गर्ने गरेको छैन। यो चाहिँ कहिलेकाहीँ कहिलेकाहीँ मात्रै हो होइन। कहिलेकाहीँ 15 दिनमा होइन भने प्रायः चाहिँ त्यो 2 हप्ता 3 हप्तापछि, 3 हप्ता चाहिँ पछि चाहिँ म एकचोटि गर्छु। यसरी चाहिँ मेरो आफ्नो स्टाइल हो यो चाहिँ नि, होममेड दुधमा बनाउँछु म चाहिँ नि होइन। अब एकदम ड्राई स्किन हुनेले त दुध चाहिन्छ, काँचो दुध फुल क्रिमवाला। होइन, ओइली स्किन छ भने चाहिँ रोज वाटरमा एकदम राम्रो हुन्छ। यसरी पेस्ट बनाएर यो चाहिँ मेरो फर्स्ट मसाज चाहिँ मैले यसले गर्छु होइन, मजाले हलुका हलुका हातले, जस्तै पार्लरमा गरे जसरी नै। कति जस मैले लगभग त्यो चाहिँ नि 15-20 मिनटै गरिदिन्छु त्यसले होइन, आफ्नो इच्छा हो। अनि त्यसपछि थोरै ओइल चाहिँ हाम्रो जेमा पनि चाहिँदो रहेछ, दुई तिनवटा चारवटा थोपाभन्दा बढी त राख्नुहुन्न कि होइन, ड्राई हुन्छ नि त। अनि कुनै पनि क्रिमहरूमा जहाँ पनि मोइस्चराइज त हुन्छ नि त, हाम्रो त मोइस्ट है। अनि यो चाहिँ नि मेरो आफ्नै उसले गरेर बनाएको चिज हो होइन। त्यो दुध अझ थोरै भयो यसमा, अझ धेरै दुध थप्ने थोरै। अनि हातमा यो लगाउँदाखेरि चाहिँ नि अब जस्तै पार्लरमा गर्दा पानी लगाउँदै गर्दै गरे हुन्छ नि हामीले, अनि यो चाहिँ दुध लगाउने के। अब यो ड्राई स्किन हुनेले चाहिँ नि, ओइली स्किन हुनेले चाहिँ नि त्यही रोज वाटर लगाउँदै मसाज गर्दै गर्ने। अब यसले चाहिँ मैले 15-20 मिनट गर्छु ल। अब साथीहरूको इच्छा हो, के राखेको छ र यसमा, केही छैन होइन। मैले चाहिँ ओटको पाउडर राखेँ, तर गहुँको पिठो हुन्छ होइन। पहिला चाहिँ मैले गहुँको पिठोले पनि धुन्थेँ कि, कति उता गएछ भए पनि गहुँको पिठोले धुन्थेँ। अनि अहिले चाहिँ ओटको पाउडर राख्ने गरेँ, तर गहुँको नि हुन्छ। त्यसपछि एक चम्चा सानो चम्चाको, किनकि फेसलाई त पुगिहाल्छ नि त, त्यही अरेन्ज पाउडरको ऊ भयो होइन, बोक्राको, सुन्तलाको बोक्राको पाउडर। त्यसपछि दुई तिनवटा थोपा हनी, दुई तिनवटा थोपा बेबी ओइल। यो भयो फर्स्ट गर्नलाई होइन। अब अर्को बनाऊ सेकेन्ड है त। अब यसमा सेकेन्डको लागि थोरै हनी, तर धेरै चाहिँ राख्दिनँ है, म त एकदम थोरै राख्छु, आधी चम्चा भने हुन्छ क्या, सानो चम्चाले होइन, थोरै आधी चम्चा यति एकदम थोरै होइन। अनि यो चाहिँ नि फेसियल किट हो क्या, मेरो चाहिँ फेसियल किट चाहिँ यही हो कि होइन। अनि एलोभेरा जेल सिधै, ल अब भयो, अब एलोभेरा जेल पनि रहन्छ बाबै पुरै। अब यो कसरी पुर्याउनु त यसलाई मैले भन्ने कुरा, ल खुल्ने पनि रहन्छ होइन। यसलाई निचोर नाचोर बनाऊ, एक चम्चा त चाहियो नि त। अनि एलोभेरा जेल, फ्रेस एलोभेराले पनि उति बेला गर्नु त मजाले हुन्छ ल। मलाई कतिले सोध्नु भएको थियो, राख्ने क्रिमहरूमा मात्रै फ्रेस हुँदैन होइन, नत्र उति बेला गर्नलाई चाहिँ मजाले हुन्छ फ्रेस एलोभेराले, राख्नलाई चाहिँ अलि हुँदैन कि होइन। अनि त्यसपछि यसमा त्यो क्रिम बनाउने हामीले जे नि फिटेर है, यो चाहिँ फर्स्ट होइन, जस्तै पार्लरमा गरिन्छ नि हामीले, यसले मसाज गर्ने मजाले 10-15 मिनट 20 मिनट, आफूले कति 10-15 मिनट मजाले पुग्छ। त्यसपछिको सेकेन्डको फेरि मोइस्चराइजर फेस सेकेन्डमा नि हामीले गरे हुन्छ नि होइन। अनि त्यसलाई चाहिँ यही हो, यसलाई चाहिँ दुध नै हुन एकदम जरुरी छ कि दुध चाहिँ राख्नुपर्छ, मोइस्ट हुनुपर्छ होइन। एकदमै यसलाई चाहिँ क्रिम बनाउने हो, मजाले फिटेर यो दुधैसित एलोभेरासित डल्ने होइन कि, यसलाई चाहिँ हामीले क्रिम बनाउनुपर्छ मस्त फिटेर। त्यसमा चाहिँ म थोरै के राख्छु भने मेरो यो फेस ओइल हो कि यो चाहिँ नि होइन, सिरम, त्यति भए पुग्यो क्या, त्योभन्दा धेरै त चिल्लो बनाउने होइन, तर ड्राई पनि बनाउने होइन। अब यसलाई मजाले एकछिन टाइम दिनुपर्छ यसलाई फिट्नलाई, क्रिम नै बनाउने हो हामीले यसलाई, यत्तिकै दल्ने चाहिँ होइन क्या। खासै त्यत्तिकै दल्नुमा त दुध मात्रै लगाइदिनु भयो होइन। ल हेर्नुहोस्, कस्तो दामी क्रिम बन्यो होइन। एलोभेरा जेल छ, हनी छ, दुध छ, कस्तो राम्रो हुन्छ यसले। अरू बेला चाहिँ नि जस्तै महिनामा अब 2-3 हप्तामा एकचोटि यो गर्ने, अनि त्यसपछि यसले गर्ने पुरै फेसियल गरे जस्तो क्या, गएर फेसियलै गरे जस्तो गरी गर्छु म होइन। अनि यो चाहिँ नि हप्तामा एकचोटि यसले चाहिँ म गरिरहन्छु, यो चाहिँ एकदम मनपर्छ होइन। अनि ल कस्तो राम्रो क्रिम बन्यो, ल भएन त, कस्तो राम्रो बन्यो। अब हामीले गर्दाखेरि चाहिँ फेसमा सर्लक्क दुध, त्यही कटनमा नै गर्दा पनि भयो होइन। फेसमा पहिला दुध लगाइदिने, एउटा भाँडामा दुध लिएर बस्नु पऱ्यो होइन। अनि दुधले एकछिन 3-4 मिनट जति दुधले मात्रै मिचिदिने होइन। अनि त्यसपछि यसले सुरु गर्ने होइन।
अनि हातमा यो दुध पनि राख्छु है त म यहाँ। मेरो यहाँ छ दुध छ होइन। अब जस्तै पहिला यो त स्क्रब नै हुन्छ, त खस्रो हुन्छ नि त, त्यो सबैलाई थाहा भएको कुरो होइन। यसमा अझ दुध थोरै भयो, दुध थप्नुपर्छ। अनि फर्स्टमा चाहिँ यसले गर्ने, यसले दुधले गर्ने होइन, 3-4 मिनट जति मजाले दुधले मात्रै मसाज गर्ने फेसमा होइन। हातमा दुध लिँदै मसाज गर्दै गर्ने 2-3 मिनट जति, लगभग 4 मिनट नभए 2-3 मिनट भयो भने पुग्छ होइन। अनि त्यसपछि चाहिँ यसले गर्ने होइन। अनि अब सुक्छ नि त, मिच्दा मिच्दै सुक्छ, अनि यो थप्ने, अनि नभए हातमा फेरि दुध लगाउने, अनि थप्दै मिच्दै एकदम गिलो बनाएर साह्रो सुक्खा कति हुन नदिने होइन। त्यसपछि यसले गरिदिने, कम्तीमा पनि 15 मिनट त्यसले हलुका हातले यसले मसाज गर्ने होइन। त्यसपछि सिद्धियो, यो दुई थरी भयो हाम्रो। त्यसपछि आयो यो, यो त एकदम सफ्ट छ यो मोइस्चराइजर त, ल यो भर्खरै फिटेर बनाएको, यस्तो बनाउनु, फिटेर यस्तो बनाउने। त्यसपछि यसले गरिदिने अर्को 10-12 मिनट होइन। त्यसपछि हल्का तातो पानी, यो तातो पानी लिने, एउटा भाँडामा तातो पानी राख्ने होइन, अनि टावल डुबाउने, सानो फेस टावल। त्यसपछि अनि आफू सुतेर अनि त्यो फेसले आफूले फेसमा अन्त स्टिम दिने। त्यसो गऱ्यो भने फेसियलको पैसा बच्छ, कहीँ गएर पनि खर्च गर्नु पर्दैन, त्यो त आफ्नो इच्छा हो। साथीहरू गर्न चाहने त्यति हुनुहुन्छ भने तपाईँले देख्नुभयो यसमा केही राखेको छैन मैले, यही सुन्तलाको पाउडर भइहाल्यो, म बनाएर राखेको होइन, कति पहेँलो छ होइन। त्यसपछि छ यसमा दुध, त्यसपछि छ हनी, 2-3 थोपा मात्रै हनी छ। त्यसपछि छ यसमा दुध राख्न नचाहने एकदम ओइली फेस हुनेले चाहिँ गुलाब जल राखेर बनाउनुहोस् दुधको ठाउँमा होइन। अरू के नै छ र, पिठो छ थोरै होइन, गहुँको पिठो भए पनि मजाले हुन्छ। मसँग चाहिँ ओट्सको पिठो थियो, मैले त्यो राखेको होइन, नत्र भने मैले पहिला नै गहुँकोले गरेर मैले चायाँ पोतो फाले हो है। अनि गर्दाखेरि चाहिँ दुध हातमा लिने, पहिला एकछिन यो काँचो दुधले मसाज गर्ने फेसमा। अब यदि ओइली स्किन भएकोले चाहिँ गुलाब जलले मसाज गर्ने 2-3 मिनट मजाले, अनि त्यसपछि यसले सुरु गर्ने। होइन ड्राई स्किन छ भने दुधले मजाले, नर्मल स्किन ड्राई स्किन होइन, दुधले मसाज गर्ने 2-3 मिनट, अनि त्यसपछि यसले गरिदिने अनि 10-12 मिनट 15 मिनट जति, अनि त्यसपछि चाहिँ त्यो पखालेर अनि त्यसपछि यसले गरिदिने। तपाईँको कहीँ पनि जानु पर्दैन भाइ साथी। यस्तो गऱ्यौँ भने नि जतिसुकै खर्च गरे हुन्छ नि तपाईँले पार्लरमा गएर, पहिला गर्नु पऱ्यो कि, अनि त्यसपछि मात्रै थाहा हुन्छ कि आफूलाई कस्तो भएको छ, भएको छ कि छैन होइन भन्ने कुरा। तर 100% हुन्छ कि मेरो एलोभेरा सिद्धि हो, सिद्धाउनु पऱ्यो होइन, एकदम राम्रो हुन्छ। अब गर्ने त्यो गर्नु पऱ्यो, त्यही हो कि होइन, रेगुलर आफूले गर्ने। अब हप्तामा 15-15 दिनमा गरे नि भयो, एक एक महिनामा, यो चाहिँ एक महिनामा गर्दा नि फरक पर्दैन, तर 15 दिनमै गर्छु, त्यो 2-3 हप्तामा मजाले राम्रो हुन्छ। 20-21 दिनमा गरिदिने होइन, प्रत्येक 20-21 दिनमा गरिदिने। अनि यो मेरो चाहिँ फेसियल किट यसरी बन्यो। ल साथीहरूले यसरी गर्न चाहनुहुन्छ भने यसरी गर्न सकिन्छ। ल ल, जय होस् सबैजनाको।